पहिला भिडियो हेरौँ अनि त्यसपछि कमेन्ट पढ्नेछौँ है त भिडियोमा आएको।
यो सब त्यो इन्द्रेको कारणले गर्दा भएको हो। अबदेखि त्यस्तो पाजीको सङ्गत मात्र होइन, तपाईँ त्यसको नजिक पनि पर्न पाउनुहुन्न। त्यो दिन तपाईँ राति अबेरसम्म घर नआउँदा मलाई कस्तो भएको थियो होला।
मधु, मबाट त्यो दिन धेरै ठुलो गल्ती भएको हो, त्यसका लागि मलाई माफ गर।
एकचोटि तपाईँलाई माफ गरे।
सम्झाएर लाग्ने भए पो सम्झाउनु त त्यस्तो अबुझहरूलाई भयो। अब
त्यसो हो भने बुझ्ने मान्छेलाई सम्झाउ नि त।
तेरा बालाई एक्कासी के भएर यसरी रिसाएर हिँड्नुपर्ने?
हाम्रो बालाई पनि त्यो इन्द्रे भन्ने फटाको छायाले छोए जस्तै छ आमा। बरु भोलि मधु भाउजूको बुवा र आमा यतै आउँदै हुनुहुन्छ किन हुनु नि? मधु भाउजू र बसन्ते दाईको बिहेको बारेमा कुरा गर्नलाई।
हो र मधु र बसन्त यति बेला घर आउने बेला भयो।
अब।
बिहान तँलाई मधुले थप्पड हानेको बिर्सिसकेस्?
बिर्सेको छैन, तर राजनीति र हाम्रो खेलमा जे कुरा पनि सम्भव हुन्छ। अहिलेलाई म हिँडेँ। या तपाईँ मेरो आमा जस्तो मान्छेले मेरो अगाडि भाँडा नमार्नुहोस् के, दिनुहोस् म माझ्छु।
यो इन्द्रेले सबैलाई कति झुट बोलेछ। बसन्तको आमाले आफ्नो छोरा बुहारीमाथि विश्वास नगरेर त्यो गुन्डा बदमास इन्द्रेमाथि विश्वास गरेकी छिन्। आमा भनाउँदी झुत्री खुत्री राक्षसनीले कहिले कुरा बुझ्ने हो? यस्तो हरकत गर्ने इन्द्रे गुन्डा नाइकेलाई ठिक पार्नुको लागि ज्ञानु बहिनीलाई लिएर आउनु पर्छ है। बसन्ते मधु दुईजनाको जोडी छुटिन हुँदैन है। रेणु भनाउँदी चोथाले सौतिनी आमा भनाउँदी कुकुर्नी बुढीलाई गाउँघरबाट निकाल्नु पर्छ है साथीहरू। शिशिर बाबुले बसन्त र मधुलाई जोगाउने काम गर्नुपर्छ है। अर्को भागमा इन्द्रे र रेणुको षड्यन्त्र मधुले थाहा पाएर मधुले ती दुईलाई गाउँबाट निकाला गरेको हेर्न मन छ। देउरानी बहिनीको कुरा चाहिँ सही हो। इन्द्रे र काका चाहिँ बेइमानी मान्छे हो। यो भिडियोमा तपाईँको पनि कमेन्ट परेको रहेछ भने कृपया कमेन्ट गरिदिनु होला।